यो मुलुकको दुर्भाग्य भनेको संविधान होइन, नेता हो। त्यसैले यो नेता यही पात्रहरू भएसम्म कुनै पनि संविधानले नेपालमा काम गर्न सक्दैन। त्यसैले पहिले भएका यी नेताहरू आफूलाई हट्नुपर्छ र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानु पर्यो। 72को संविधान, अब मान्छे त यही हुन् नि त, होइन? 46 सालमा पनि यही थिए, 47 सालको संविधान पनि यही थिए, 72 सालको संविधान जारी हुँदा अन्तर्व्यवस्थापक यिनै हुन्। अहिले यिनले संविधान संशोधन गरेर ल्याएको संविधानले के चाहिँ हुन्छ यहाँ? पहिलो त मान्छे परिवर्तन हुनु पर्यो, सोच परिवर्तन पर्यो। अब एजेन्डा सक्यो भने राजनीतिक दलको कुनै पनि एजेन्डा छैन। हिजो समृद्धिको सपना देखाए, विकासको सपना देखाए, भएका कल कारखाना उद्योगहरू सबै बिक्री भयो। तँलाई फेरि भ्रम पार्छन् कि संविधान संशोधन गरेर परिवर्तनले सब ठिक हुन्छ। अब संविधान संशोधन गर्नुभन्दा पहिला नेपालको दिमाग ठिक हुनु पर्यो। अब सारातिर भ्रष्टाचार करप्सनले चाहिँ देश टिक्ने जस्तो अवस्थामा पुगेको छ, तन्त्र राजनीतिमा हाबी भएको छ। अनि बिचौलिया र माफियाले चलाएको सरकारले संविधान मानौँ न भोलि सुनकै अक्षरले लेखियो होइन, संविधान त अहिले पनि त राम्रै लेखेको छ, त्यो संविधान अनुसारको त्यसको स्पिडलाई कसैले आत्मसात गरेकै छैन। यो केपीजीहरूलाई एउटा के थाहा छैन भने त्यो संविधानको त्यो भजन गाएर अथवा संविधानको तारिफ गरेर नेपाली जनताको पेट भर्दैन। केपीजीहरू सुन्ने मोटाको मोटै छ, देश कङ्गाल भएको छ। अनि यो संविधान परिवर्तन गरेर नेपाली जनताको ह्यान्ड टु माउथको समस्या समाधान हुँदैन। अनि सुरक्षा घेराभित्र आफूलाई राखेर संविधान दिवस मनाउनु भनेको दुर्भाग्य हो नि त। यिनीहरू जात्रामा पनि हनुमान ढोकामा केपीजीलाई त्यहाँ नमस्कार गरेर हिँड्दा पनि फर्काउने मान्छे थिएनन् उहाँलाई, किनभने यति असफल भइसक्नु भएको छ उहाँहरू। तर पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्न, अझै जनतालाई भ्रम पारिरहनु जोड परिरहनु भएको छ। दिनको दिन मान्छेमा चाहिने एउटा वितृष्णा फैलिरहेको छ। यो नेताहरू अहिलेका 46 सालदेखि 81 सालसम्म चाहे त्यो शेरबहादुर किन नहोस्, केपीजी हुन्, यी सबै फन्टुस काम लाग्दैन देशमा चाहिने अयोग्य भन्ने कुरो आम नेपाली जनताले बुझेर घृणा गरिसकेको छ। प्रश्न पनि उनीहरू फेरि आफूलाई चाहिँ जबरजस्ती चाहिने नेता बनाउनुको लागि संविधानको सहारा लिएर हुन्छ कि यो संशोधनको बाटो देखाएर हुन्छ कि अब जनतालाई भ्रम छरेर हुन्छ कि जनताको आकाङ्क्षालाई सम्बोधन गर्न नसकेपछि सुरक्षा घेराभित्र एउटा औपचारिकता मात्रै बनाएको हो नि त। आम नेपाली जनताले संविधान दिवसलाई संविधान दिवसको रूपमा मानेकै छैन त।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक प्रकाश रायमाझीसँग संवाद गर्नेछौँ। आजको संवाद संविधान दिवस। आज नेपालमा संविधान घोषणा भएको 2072 सालमा घोषणाको संविधानले 9 वर्ष पुरा गरेको छ, 9 वसन्त पुरा गरेको छ। यो विशेष अवसरमा माउन्टेन टेलिभिजन परिवार सबैलाई शुभकामना दिन चाहन्छ। त्यसगरी राज्यले नेसनल डेको रूपमा पनि यसलाई व्याख्या गरेको छ। विशेष गरेर यो पटक संविधानलाई मनाउने भनेर पनि घोषणा गरेको छ, उत्सवको रूपमा घोषणा गरेको छ। हामी सबै सहभागी हौँ संविधान दिवसको अवसरमा, सबै उल्लाहका साथ मनाउँ संविधान दिवसलाई, हाम्रो अनुरोध छ सबैलाई। तर यो 9 वसन्त पार गरिसकेपछि हामीले केही प्रश्न पनि उठाउनु पर्ने हामी बाध्यकारी छौँ। यो संविधानप्रति दिन प्रतिदिन आम जनताको उत्साह बढ्नु पर्थ्यो, विशेष गरी यो दिवसमा। तर स्वयं राज्यबाटै चाहिँ नि डर त्रास भएको चाहिँ नि आशंका भएको यो भन्ने एक खालको सङ्केत देखिन थालेको छ। यो किन आउँदैछ त? आज नेताहरूले खुलस्त रूपमा चाहिँ नि सार्वजनिक स्थलमा जनतासँग भलाकुसारी गर्न सक्नु पर्थ्यो, संवाद गर्न सक्नु पर्थ्यो। यसैको पेरिफेर कैयौँ व्यक्तिहरू चाहिँ नि पूर्व सन्ध्यामा चाहिँ नि सामाजिक सञ्जालमा नेताहरूको नाममा लेखेकै भरमा चाहिँ नि कैयौँ व्यक्तिहरू पक्राउ परेका छन्। र संविधान दिवसकै आजको दिनमा चाहिँ नि संवाद गर्ने हो भने सरकारले कडा रूपमा चाहिँ नि सुरक्षाकर्मीहरू खटाउने योजना बनाएको छ। यो किन त? समाचारलाई आधार मान्ने हो भने लगभग 2000 हाराहारीमा चाहिँ नि काठमाडौँमा मात्रै, उपत्यकामा मात्रै चाहिँ नि सुरक्षाकर्मी तैनात हुनेछन्। अनि यो घेराउ बिचमा चाहिँ नि संविधान दिवस मनाउँदै गएर यसको सन्देश के जाने त? र के आम जनताले संविधानमा लेखेका कुराहरूको अनुभूति गर्न पाए कि पाएन? आजको महत्त्वपूर्ण पाटो यो विषय रहनेछ। अनि यसको चाहिँ नि स्वाद कसले लिए त? कसले प्रत्याभूति पाए त? जनताले के पाए त? के साँच्चीकै जनता खुसी उत्साहित छन्? हामी यो पाटोमा संवाद गर्छौँ, बहस गर्नेछौँ। र अझै पनि संविधान संशोधनकै पाटोमा चाहिँ नि नेताहरू छन्, सत्तापक्ष लगायत दलहरू छन्। त्यसो भए कार्यान्वयन कहिले गर्ने त? 9 वर्ष पुरा भइसक्यो, अब कार्यान्वयनको बाटो कहिले त? लगायतका पाटो हामी संवाद गर्नेछौँ। र अब यो संविधानलाई बलियो बनाउनको लागि के गर्नुपर्छ? र यो सँगै कैयौँ विरोधका स्वरहरू पनि चर्केका छन्। किन असन्तुष्टि बढ्दैछ त संविधानप्रति, यो बारेमा समीक्षा बहस हुनुपर्छ पर्दैन लगायतका पाटोमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक लेखक प्रकाश रायमाझीलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
नमस्कार,
अब माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई संविधान दिवसको अवसरमा तपाईँलाई विशेष शुभकामना छ।
मेरो पनि शुभकामना।
अब प्रश्न केन्द्रित गरौँ भने यसपटकको संविधान दिवसलाई तपाईँले कसरी हेर्नु भएको छ, यहाँबाट सुरुवात गरौँ।
पहिला कुरा त हाम्रो नेपालमा संविधान भनेको यो 72 मात्रै जारी भएको होइन, पहिला पनि संविधान थियो र संविधान भनेको संसारमा कहीँ पनि अकाट्य र अपरिवर्तनशील हुँदैन। आवश्यकता अनुसार संविधानहरू बन्दै जान्छ, जनताको चाहना अनुसार सम्बोधन गर्न सकेन भने संविधानहरू परिवर्तन हुन्छ। तर नेपालमा जुन 72मा जारी भएको संविधान अहिले हामीले मनाइरहेछौँ, यो क्रममासम्म आइपुग्दाखेरि संविधानमा विविध त्रुटिहरू देखियो। यो संविधान जसले बनाए उनीहरूले नै त्यसलाई पालना गर्न सकिरहेका छैन। संविधान एउटा मूल कानुन बन्यो, तर संविधान जसले बनाए र संविधान मैले ल्याएँ भन्नेहरूले नै संविधानलाई लत्याइराखेका छन्। अहिले मात्रै एउटा यहाँ भर्खर प्रश्न उठाउनुभयो, वाक प्रेस स्वतन्त्रताको यो संविधानले प्रत्याभूति गरेको छ। लेखे बापत अथवा कसैले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिए बापत कोही कसैलाई कारवाही हुँदैन भनेर संविधानमै त्यो व्यवस्था छ मौलिक अधिकारमा। तर त्यो एउटा सामाजिक सञ्जालमा लेखेको भरमा, एउटा चाहिँ टी सर्ट लाएर कोही मान्छे हिँडेको भरमा त्यसलाई किन कारवाही गर्ने थुनिन्छ भन्दाखेरि यो कायर नेताहरूले संविधानलाई देखाएर आफ्नो अस्तित्वलाई आफै समाप्त गर्दैछन्। अन्यथा संविधान भनेको एउटा कागजी दस्तावेज हो, संविधान आफै बोल्दैन, संविधान सुनकै अक्षरले लेखे पनि त्यो आफै कार्यान्वयनमा आउँदैन। त्यसलाई प्रयोग गर्ने भनेको त नेता अथवा राजनीतिक शासन प्रणाली नै हो। त्यो शासन प्रणालीमा बस्ने व्यक्तिहरू जुन किसिमको एउटा कायर मनस्थिति र संविधानको माध्यमबाट आफूलाई तानाशाही प्रवृत्तिहरू जुन हाबी गर्दै गएका छन्, त्यसको कारणले यो संविधान आफैमा एउटा कमजोर र अहिले असफल बन्दै गएको छ।
तपाईँलाई सोध्नै पर्ने प्रश्न केही नकारात्मक होला, प्रश्न हेर्दाखेरि सुन्दाखेरि त्यो लाग्ला आज संविधान दिवसको दिन यो प्रश्न किन गरियो भन्ने पनि होला, तर हामीले सत्यतामा यथार्थमा टेकेर प्रश्न गर्नुपर्छ। मैले यो ठाउँमा बसिसकेपछि अब दिन प्रतिदिन संविधान संस्थागत हुनुपर्थ्यो, बलियो हुनुपर्थ्यो, जनतामा एक खालको उत्साह बढ्नु पर्थ्यो। यो सबै कुराको बावजुद पनि यसपटकको संविधान दिवसको अवसरमा हामी चाहिँ के दृश्य देख्दैछौँ भने हेर्दाखेरि काठमाडौँकै कुरा गर्ने हो भने एकदमै सुरक्षा व्यवस्थाको चाहिँ बिचमा चाहिँ नेसनल डे घोषणा गरेको छ, संविधान दिवस हामी मनाउँदैछौँ। यसको सङ्केत के हो यो ठ्याक्कै भन्दाखेरि?
अब पहिला कुरा चाहिँ यो राष्ट्रिय दिवस भनेको के हो, यो नै परिभाषा गलत छ। हाम्रो नेपालको एकीकरण भएको दिनलाई मान्ने हो कि संविधान जारी भएको दिनलाई मान्ने हो, यो आफैमा विवादको विषय हो। र सत्तापक्ष र सरकारले के बुझिराखेका छन् भने राष्ट्रिय दिवस भनेको राष्ट्रियता, राष्ट्र र नेपाली जनताको भावनालाई जुन दिन जोडिएको छ, पृथ्वीनारायण शाहले नेपाललाई आधुनिक नेपालको एकीकरण गरे, त्यो राष्ट्रिय एकता दिवस त्यो हो। तर संविधान जारी भएको दिनलाई संविधान मात्रै भनिदिए हुन्थ्यो, अब यसलाई राष्ट्रिय दिवस पनि भनेको छ होइन। यो आफैमा पनि एउटा हास्यास्पद छ। जुन संविधानलाई सबैले अपनत्व महसुसै गर्न सकिरहेको छैन, न यो संविधानले जोड्न सकेको छ, न संविधानले समाजलाई एकाकार बनाउन सकिरहेको छ। समाजभित्र पनि फुट ल्याउने किसिमले समाजभित्र धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई पनि यो संविधानले एउटा अपहेलना गरेर, अपव्याख्या गरेर, आफ्नो पूर्वजहरूलाई अपमान गरेर संविधानले फुटाउने पक्षमा लगाएको। यो संविधान भनेको एक किसिमको हाम्रो नेपाली जनताले बनाएको आफ्नो दस्तावेज थिएन, आयातित र कसैको चाहिँ बहकाउमा आएको संविधान हो, सबैलाई प्रश्नै थाहा छ। यो संविधान जारी हुँदा कुनै पनि नेपालीले खुसियाली मनाएन। आज पनि तपाईँ हेर्नुभयो भने सरकारी औपचारिक कार्यक्रम बाहेक नेपाली जनताले महत्त्व दिएकै छैन र कसैले यो संविधान दिवसमा सहभागिता जनाएकै छैन। यो किन भइरहेछ भन्दा एक त संविधान आफैमा कागज हो, अर्को कुरो नेता आफैमा खराब भइदिए र संविधान मैले ल्याइसकेपछि म संविधानभन्दा माथि हुँ र यो संविधान मान्नु पर्दैन भन्ने खालका कथित नेताहरूको एउटा जुन किसिमको धारणाहरू विकास हुँदै गयो, त्यसले गर्दा जुनसुकै संविधान पनि हाम्रो नेपालमा कार्यान्वयन गर्न गाह्रो हो। सञ्चालितै संविधान सबैभन्दा उत्कृष्ट भनेर भन्ने अहिलेकै नेताहरू हुन्, उहाँहरूले बसेर बनाएको संविधान त्यो पनि गयो। अन्तरिम व्यवस्थापिकाबाट फेरि अन्तरिम संविधान जारी भयो, त्यो पनि परिवर्तन हुँदै गयो, कति संशोधन भयो, फेरि अहिले 72मा जारी भयो। अहिले हामी फेरि जनतालाई के भ्रम पारिरहेको छौँ भने संविधान संशोधन गर्दैछौँ, संविधान अकाट्य हुँदैन, संविधान संशोधन गरेर सबै समस्या समाधान हुन्छ भनेर। व्यक्तिको चरित्र जब परिवर्तन हुँदैन, सोच परिवर्तन हुँदैन, नेतृत्व क्षमता हुँदैन, संविधान परिवर्तन गरेर हुँदैन। संविधान त एउटा कागजी कुरो न हो, संविधानको धारा परिवर्तन होला, संविधान अर्को लेखेला, तर जबसम्म कार्यान्वयन पक्ष नेपाली जनताले अपनत्व महसुस गरेर राजनेता म हुँ, मेरो संविधान त एउटा कागजी चाहिने एउटा दस्तावेज हो, तर यसलाई मानेर म शिरमा राखेर अगाडि बढ्छु राष्ट्रलाई भन्छ भने त्यो बेलामा संविधान सफल हुन्छ कार्यान्वयन। अन्यथा यो अहिलेकै नेताहरूबाट संविधान संशोधन गर्दैमा अथवा संविधानलाई फेरि भ्रम छरेर अब हामी संविधान संशोधन गर्छौँ भनेर जनतालाई झुकाउने मात्रै हो। अन्यथा यो संविधान होस् वा हिजोको संविधान अहिले कुनै पनि राजनीतिक दलका नेताहरूले मानेन, जो संविधान मैले ल्याएँ भन्छन्।
त्यसो यो पार्टमा चाहिँ तपाईँले उठेको विषयमा चाहिँ प्रश्न गरिहालेँ मैले। विगत 9 वर्षसम्म चाहिँ संविधानकै हामी चाहिँ संशोधनको पार्टमा चाहिँ अल्झिरहेका छौँ।
आज हामी कार्यान्वयनको पाटोमा हिँड्न सक्नु पर्थ्यो, हामी यहीँनिर किन अल्झिरहेका छौँ त्यसो भए?
अब राजनीतिक दलहरूको चाहिँ नि क्षमता भएन। हेर्नुहोस्, देश चलाउनु भने ठुलो कुरा हो, त्याग चाहिन्छ, समर्पण हुनुपर्छ देशप्रति। अब राजनीतिलाई यहाँ खेती गर्ने नेताहरूले संविधानलाई त एउटा देखाउने माध्यम न हो। त्यही हुनाले यिनीहरूले आफू असफल भइसकेपछि संविधान संशोधन गर्ने फेरि बाना बनाइरहेको छन्। मानौँ न भोलि संविधान संशोधन गर्यो 72को संविधान, अब मान्छे त यही हुन् नि त, होइन? 46 सालमा पनि यही थिए, 47 सालको संविधान पनि यही थिए, 72 सालको संविधान जारी हुँदा अन्तर्व्यवस्थापक यिनै हुन्, अहिले 72को संविधान यिनै हुन् नि। अब यिनले संविधान संशोधन गरेर ल्याएको संविधानले के चाहिँ हुन्छ यहाँ? पहिलो त मान्छे परिवर्तन हुनु पऱ्यो, सोच परिवर्तन पऱ्यो। राजनीतिक दलले संविधानभन्दा पनि माथि देशलाई राख्नु पऱ्यो। देशको आवश्यकता अनुसार संविधान बन्छ। कानुन संविधान भने त देशले चाहेको जनताको भावना, राष्ट्र, राष्ट्रियता अनि त्यसको धर्म, संस्कृति, रीतिरिवाज सबैसँग जोडिएर आउँछ नि त। अब आयातित कुरो ल्याएर कसैले दिएको कुरो बोकेर हिँडेर कसरी चाहिँ मतलब यो कार्यान्वयन गर्न सकिन्छ? मानौँ न फालेको कोट लाएर कहिले न्यानो हुन्छ? थोत्रै किन नहोस्, आफ्नो कोट त आफैलाई सुहाउने किसिमले लाउनु पऱ्यो नि त। यो त नेताहरूले पनि मागेको कोट ल्याए, जुन कोटले न तातो दियो न नेपालीले अपनत्व महसुस गर्न सके। त्यो हुनाले यो संविधान उँटको ताल भइरहेको छ अहिले।
त्यसो यो फगत मात्रै हो, नेताले चाहिँ बोलेको चाहिँ संवाद जुन चाहिँ हामी संविधान कार्यान्वयनको पक्षमा छौँ र यो केही संशोधन गर्नु आवश्यकता छ भने चाहिँ जो बोलिरहेका छन् यो भ्रमित मात्रै हो आम जनतालाई।
अब एजेन्डा सक्यो नि, राजनीतिक दलको कुनै पनि एजेन्डा छैन। हिजो समृद्धिको सपना देखाए, विकासको सपना देखाए, भएका कल कारखाना उद्योगहरू सबै बिक्री भयो। नेपालमा नेपाली जनता बस्नै नसक्ने अवस्था भयो। जनता आफैले दुई चेक मिहिनेत गरेर खाँदा पनि कर तिर्न नसक्ने भएर सबै विदेश जाँदैछ। अब जनतालाई फेरि भ्रम पार्छ कि संविधान संशोधन गरेर परिवर्तनले सब ठिक हुन्छ। अब संविधान संशोधन गर्नुभन्दा पहिला नेपालको दिमाग ठिक हुनु पऱ्यो नि त, उनीहरूको सोच ठिक हुनु पऱ्यो, उनीहरूको त्याग हुनु पऱ्यो। अब सारातिर भ्रष्टाचार करप्सनले चाहिँ नि देश टिक्ने जस्तो अवस्थामा पुगेको छ। अहिले तपाईँको माफिया तन्त्र राजनीतिमा हाबी भएको छ। अनि बिचौलिया र माफियाले चलाएको सरकारले संविधान मानौँ न भोलि सुनकै अक्षरले लेखियो होइन, संविधान त अहिले पनि त राम्रै लेखिएको छ नि, त्यो संविधान अनुसारको त्यसको स्पिडलाई कसैले आत्मसात गरेकै छैन।
म तपाईँलाई यहीँनिर सोध्दैछु, संविधान संसदीय उत्कृष्ट हुने नेताहरूले 2072 सालमा चाहिँ घोषणा हुँदै गर्दाखेरि आजकै दिन असोज 3 गते घोषणा हुँदै गर्दाखेरि संसारकै उत्कृष्ट संविधान त भने मैले अघि पनि जोडेँ, दिन प्रतिदिन यो प्रति उत्साह जाग्नु पर्थ्यो, संविधान दिवसप्रति त्यो उत्साह हुनुपर्थ्यो आज जनतामा।
हो त।
तर एउटा साँगुरो घेराभित्र चाहिँ भाषण त ठुलै छ, संवाद त नारा त ठुलै छ, यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ठुलै नारा गर्नुभएको छ हेर्दाखेरि, तर एउटा साँगुरो घेराभित्र चाहिँ जुन कार्यक्रम हुँदैछ हेर्दाखेरि यो अवस्था किन आयो त?
पहिला कुरा त यो केपीजीहरूलाई एउटा के थाहा छैन भने यो देश सबभन्दा ठुलो कुरो, देशको अस्तित्व, सार्वभौमिकता, राष्ट्रियता जुन प्रवर्धन गर्न हामीले सकेनौँ भने त्यो संविधानको त्यो भजन गाएर अथवा संविधानको तारिफ गरेर नेपाली जनताको पेट भर्दैन। नेपाली जनताको आङ रित्तो हुँदै गइसक्यो, पेट भोको हुँदै गइसक्यो। अब केपीजीहरू सुन्ने मोटाको मोटै छ, देश कङ्गाल भएको छ। अनि यो संविधान परिवर्तन गरेर नेपाली जनताको ह्यान्ड टु माउथको समस्या समाधान हुँदैन। त्यसको लागि
सुरक्षाकर्मीले भनेको छ हामी उच्च सतर्कमा छौँ भन्ने चाहिँ भनेको छ। अब यो दिवस मनाउँदैछौँ, विभिन्न निकायहरू प्रमुखहरू चाहिँ नि जो चाहिँ सुरक्षासँग जोडेका छन् उहाँहरू उच्च सतर्क बस्नुपर्ने आवश्यकता के त भन्नु खोजे, कारण के हो, किन चाहिँ यो अवस्था आयो त? फेरि पनि सोध्दैछु म तपाईँलाई।
यो समस्या आउनुको मूल कारण भनेको नेताहरू असफल भएको हो। नेताहरूले शासन प्रणालीमा काम गर्न सकेन, उनीहरू फेल भए। अब यो असफल भइसकेको मान्छेले अब जुन किसिमको एउटा वैधानिकताको आधारमा, सिपको आधारमा, चुनावको आधारमा आएको एउटा चाहिँ नि सरकार मानिन्छ, यो सरकारलाई नेपालीले अपनत्व महसुसै गरेन, यो सरकार आफ्नो हो भन्ने खालको जनतामा त्यो विश्वासै भएन। त्यसपछि त्यो सरकारमा बस्नेहरूलाई पनि के विश्वास भएन भने जनता हाम्रो पक्षमा छन् है भन्न पनि सकेनन्। अनि त्यो सुरक्षा निकायलाई लगाएर, सुरक्षा निकाय भने त औजार न हो, राज्य कार्यकारिणी जसको अधिकार छ उसले प्रयोग गर्छ। अनि सुरक्षा घेराभित्र आफूलाई राखेर संविधान दिवस मनाउनु भनेको दुर्भाग्य हो नि त। तपाईँले अस्ति इन्द्र जात्रामा पनि हेर्नु होला, हनुमान ढोकामा केपीजीलाई त्यहाँ नमस्कार गरेर हिँड्दा पनि फर्काउने मान्छे थिएनन् उहाँलाई, किनभने यति असफल भइसक्नु भएको छ उहाँहरू। तर पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्न, अझै जनतालाई भ्रम पारिरहनु, झुट परिरहनु भएको छ। दिनको दिन मान्छेमा चाहिने एउटा वितृष्णा फैलिरहेको छ। यो नेताहरू अहिलेका 46 सालदेखि 81 सालसम्म चाहे त्यो शेरबहादुर किन नहोस्, केपीजी हुन्, यी सबै फन्टुस काम लाग्दैन देशमा चाहिने अयोग्य भन्ने कुरो आम नेपाली जनताले बुझेर घृणा गरिसकेको छ, प्रचण्ड आदि इत्यादि। तर पनि उनीहरू फेरि आफूलाई चाहिँ जबरजस्ती चाहिने नेता बनाउनुको लागि संविधानको सहारा लिएर हुन्छ कि यो संशोधनको बाटो देखाएर हुन्छ कि अब जनतालाई भ्रम छरेर हुन्छ कि केही झुन्डहरूको सहारा, केही एउटा तत्त्वहरू छ या माफियाहरू जसले चाहिँ यो राज्यमा रजाइ गर्छन्, व्यापारी, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, हरेक ठाउँमा एउटा बिचौलियाको एउटा सेटिङ छ। त्यो सेटिङभित्रका मान्छेले यिनलाई राजनेता भनिदिएको छ, यिनी चाहिँ दङ्ग परिरहेका छन् हेर्नुहोस्। त्यसैले यो मुलुकको दुर्भाग्य भनेको संविधान होइन, नेता हो। त्यसैले यो नेता यही पात्रहरू भएसम्म कुनै पनि संविधानले नेपालमा काम गर्न सक्दैन। त्यसैले पहिले भएका यी नेताहरू आफूलाई हट्नुपर्छ र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानु पर्यो। आत्मसमीक्षा गर्नु पर्यो, हामीले कहाँ कमजोरी भयो, हामीले देश चलाउन सकेनौँ, हामीले गरेका नेतृत्वबाट मुलुक अगाडि बढ्न सकेन, आर्थिक सामाजिक रूपान्तरण हुन सकेन भन्ने कुरो उहाँले रियलाइजेसन गर्नु पऱ्यो, तब पनि नेता हुन्छ। सधैँ मेरो गोरुको 12 टक्कामा मर्दा पनि आर्यघाटमा प्रधानमन्त्री भएर मर्नुपर्छ भन्ने मानसिकताले संविधानको नाउँमा जुनसुकै यहाँ सुवर्ण अक्षर लेखिएको कागज आयो भने त्यो दस्तावेज नेपालीले मान्नै सक्दैन, किनभने हेरिसके नि त व्यवहारमा प्र्याक्टिकल नेपाली जनता दुखी छन् अहिले।
आज यो दिवस मनाउँदै गर्दाखेरि मैले अघि पनि के जोडेको थिएँ यसमा, नेताहरूले चाहिँ नि आम जनतासँग भलाकुसारी गर्ने दिन, प्रत्यक्ष भेट्ने दिन, किन यो गणतन्त्र लोकतन्त्र जनतामा निहित हुन्छ, हुनुपर्ने हो कि तपाईँले प्रश्न, तपाईँ त जनतासँग पनि जोडेको छ नि, संवाद लेख्नुहुन्छ, कुरा गर्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ, त्यो उत्साह त्यो उत्सव नेताले त्यसरी मनाउनु पर्ने होइन कि या सुरक्षाकर्मीभित्र बसेर चाहिँ नि यो दिवस मनाउने हो?
हो, पहिलो कुरो त हेर्नुहोस्, राजनीतिक दलका नेताहरू असुरक्षित महसुस गरिरहेको छ, किनभने भ्रष्टाचारबाट उनीहरू गनाएका छन्। जनताको आकाङ्क्षालाई सम्बोधन गर्न नसकेपछि सुरक्षा घेराभित्र एउटा औपचारिकता मात्रै बनाएको नि त। आम नेपाली जनताले संविधान दिवसलाई संविधान दिवसको रूपमा मानेकै छैन त।
त्यसो जनताले किन उत्साहको रूपमा लिन खोजिरहेका छैनन्?
यो उत्साह त मैले यहाँ माथि भने नि, यो संविधानले लेखेका कुराहरू पनि कार्यान्वयन भएन। संविधानले जुन किसिमको परिकल्पना गराएछ त्यो अनुसार पनि यिनीहरू चलेनन्। यो संविधानलाई आफैले लत्यायो नि त। अहिले केपीलाई के दम्म छ भने संविधान मैले बनाएको, यो संविधानभन्दा म माथि छु, कानुन लाग्दैन भने शेरबहादुरलाई पनि त्यही छ, प्रचण्डजीलाई म संविधानभन्दा माथि छु। अब जसले संविधान ल्यायो नि त्यो त मूल कानुन देशको न हो, त्यो कानुनभन्दा माथि त कोही हुँदैन। यहाँ त कानुनभन्दा उनीहरू माथि भए, अनि संविधान उनीहरूले ल्याइसकेपछि कानुन बनाइसक्यो, उनीहरूलाई नलाग्ने भयो भने त्यो सर्वसाधारणलाई मात्रै लाग्ने कानुन बन्नु गयो नि त मूल कानुन। त्यो हुनाले संविधान र जनता नेता बिचमा फाटो आयो। यो परिणामको कारण के भयो त अहिले जनता अस्तव्यस्त भयो। कुनै पनि निकाय आज किन अस्तव्यस्त भयो भन्दा मूल कानुन हामीले जो मानेका छौँ नि, एउटा धर्मशास्त्र पनि त जुन मान्छौँ त्यसको विधिअनुसार त्यसको शास्त्रको नियमअनुसार चलेन त्यो धर्मशास्त्र मानिन्छ। अब संविधान चाहिँ लेख्यौँ, संविधानको स्पिरिट अनुसार कसैले कामै गरेनौँ, अनि आफ्नो अनुसारको व्याख्या गर्दै हिँड्यौँ, आफ्नो अनुसार चल्दै गयो भने अहिलेको परिणाम हुन्छ। अहिले तपाईँको हेर्नुहोस् न, सेना यो सैनिक मञ्चमा चाहिँ नि सैनिक मञ्चमा कार्यक्रम हुँदैछ, त्यहाँ मान्छेको उत्साहै छैन होइन। गृह मन्त्रालय यसो उपस्थितिको लागि बोलाएको छ कर्मचारीहरूलाई, त्यसरी होइन। संविधान दिवसमा त नेपाली जनताले स्वतःस्फूर्त रूपमा मनाउनु पर्थ्यो नि, त्यो किन भइरहेको छैन भन्दाखेरि संविधानले आफ्नो बनाउन पनि सकेन। संविधान जसले ल्याए तिनीहरूले जनतालाई यो संविधान तिम्रो लागि हो भनेर कार्यान्वयन गरेर देखाउन पनि सकेन। अब भ्रष्टाचार गरेपछि नेतालाई कानुन नलाग्ने भयो, नेताले अपराध गर्दा कानुन नलाग्ने भयो, अनि सर्वसाधारणको लागि चाहिँ मूल कानुन पनि भयो, कानुन पनि भयो, संविधान पनि भयो। अनि त्यो हुनाले यो जुन किसिमको नेता र जनता बिचमा फरक आयो र अहिले राजनीतिकरण नभएर व्यापारीकरण भयो कि
त्यसो यो संविधानमा लेखेको कुरा एउटा भए पनि व्यवहार त हेर्दाखेरि विभेद देखिन्छ भन्ने कुरा तपाईँको बुझायो,
होइन, कारणै भएकै छैन यो संविधान।
जनताले यसमा अनुभूति गर्न पाएनन्।
संविधान त स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ, स्वतन्त्र संवैधानिक निकायहरूको कल्पना गरेको छ होइन। त्यो अनुसारको कहीँ भएको छ? प्रशासनलाई पनि त्यो स्वतन्त्र राख्नुपर्छ भनिएको संविधानले त राम्रै भावनाहरू त्यसले चाहिँ राखेका हुन्छ नि। संविधानको उद्देश्य भनेको त कुनै पनि खराब हुँदैन, त्यो त लेख्दा त राम्रै बनाएर लेखिया हुन्छ नि, सोच त राम्रै राखे, तर त्यो संविधानलाई अपव्याख्या गर्यो कि
तपाईँले व्याख्या गर्दा तर नेताहरू त मान्न तयार छैन नि त। तपाईँले भनेको कुरा त
होइन, नमान्नुको कारणै देश दुर्भाग्यमा पऱ्यो नि त। उहाँहरूले मानेर यो संविधानलाई पालना गरेर आत्मसात गरेर यो संविधानको स्पिरिट अनुसार चलायो भए त आज त केपीजी त हाइहाइको पात्र हुन्थ्यो नि
तपाईँहरूले पनि अफवाह फैलाइसके हुनसक्छन्। त्यो पनि त अहिले नेपालमा चाहिँ एक खालका एक थरीका चाहिँ व्यक्तिले के गर्छन् भने संविधानको विरोध मात्रै गर्ने र नेताहरूको कटाक्ष मात्रै गर्ने भने पनि उहाँहरूको चाहिँ यो संवादलाई यथार्थ मान्ने यो पनि सम्भव होला नि। तपाईँले गरेको व्याख्या गलत पनि त हुनसक्छ नि त, या सत्य हो यो?
होइन। हामी भने त समाजको जस्तो छ ती कुरालाई अगाडि ल्याउने मात्रै हो नि। ऐनाले आफ्नो अनुहार जस्तो त्यस्तै देखाउँछ नि त। केपीहरूले जस्तो व्यवहार गर्नुभएको छ, समाजले जस्तो किसिमको अनुभूति गरिरहेको छ, त्यो कुरो हामीले प्रस्तुत गर्ने हो। व्यक्तिगत मलाई केपीजीसँग के गुनासो छ र? उहाँसँग मेरो कुनै व्यक्तिगत दुश्मनी होइन, प्रचण्डजीसँग मेरो गुनासो होइन, शेरबहादुरसँग। तर देश हाँक्छु भनेर आइसकेपछि राष्ट्रप्रति उहाँले जुन किसिमको कर्तव्य निष्ठा भएर काम गर्नु पर्थ्यो त्यो सक्नु भएन। त्यो असफल भएको कुरालाई उहाँले स्वीकार्नुपर्छ। अन्यथा अब यस्तै गरेर चाहिँ गयो भने तपाईँ हेर्नुहोस् भोलि संविधान संशोधन त के, अहिलेको यो बङ्गलादेश जसरी तपाईँले देख्नुभयो श्रीलङ्का, यो किनभने जनतामा वितृष्णा ज्यादै आइसकेपछि त्यस्तो परिणाम पनि नेपालमा नहोला छ। तर त्यो नआओस् हामी त्यो कामना गर्छौँ। अहिले हेर्नुहोस् हरेक दिन जनतामा वितृष्णा छ, सहकारी पीडितको समस्या
त्यो त प्रधानमन्त्री भनिसक्नुभयो नेपाल किन चाहिँ बङ्गलादेश हुने, बङ्गलादेशमा हुने त्यो कारणै चाहिँ बङ्गलादेश र श्रीलङ्काको कपी देश होइन नेपाल, त्यस्तो हुन सक्दैन भनेर तपाईँहरूको पो दाबी हो त यो त।
होइन। हामी त त्यो नहोस् भन्छौँ, हाम्रो देश असफल हुँदै नहोस्, हामी त यो देश समृद्ध बनोस् भनेर कामना गर्ने मान्छे, तर उहाँहरूले असफल बनाउनु भयो। अहिले प्रचण्डजीलाई बाहिर हिँड्न गाह्रो छ, केपीजीलाई देख्नुभयो अहिले म सबैभन्दा लोकप्रिय नेता, म राजनेता भन्थेँ, केपीजीलाई अहिले सडकमा निक्लिन पनि गाह्रो छ। एउटा कुनै टी सर्ट लगाएको दुई चारजना मान्छे सडकमा देखि भाग्नुपर्ने अवस्था छ, दुर्भाग्य होइन। अनि एउटा पार्टीको सानो समुदाय, एउटा सीमित वर्गले जय जयकार गर्दा भरमा बिचौलियाले शासन चलाएर मुलुक चल्छ। अहिले केपीजीको अगाडि पछाडि को छ? बिचौलिया छन्।
सरकारी बिचौलियाले बनाएको छ, माफियाले चलाएको छ। यो मैले भनिरहेको छैन, आम नेपाली जनताले बुझिरहेको छन्। अब सायद आज पनि हेर्नुहुन्छ बिचौलिया चाहिँ त्यो केपीको अनि एउटा छ नि राजनीतिक त्यो व्यापारीहरूको बाहेक राष्ट्रपतिको चियापानमा तपाईँ कोही पनि देख्नुहुन्न। किन आम नागरिकलाई चाहिँ त्यहाँ खुला गर्न सकेन त? राष्ट्रपतिको चाहिँ भारतमा अरू देशमा त यो संविधान दिवस गणतन्त्र दिवसमा त सब जनतालाई खुला गरेको हुन्छ नि।
त्यो त अन्य देशमा उत्साह देखिन्छ, जोस जाँगर देखिन्छ, एक खालको चाहिँ नि त्यो देखिन्छ। हाम्रो देशमा किन देखिरहेको छैन? म फेरि पनि जोडेँ, अन्त तपाईँले धेरै व्याख्या गरिहाल्नुभयो यो पाटोमा हेर्दाखेरि। अनि यो पाटोमा चाहिँ नि नेताहरू समस्या गर्न तयारै छैनन्। फेरि यदि तपाईँको कुरालाई आधार मान्ने हो भने साँच्चीकै चाहिँ नेताहरू चाहिँ कमजोर भएका हुन्, नेताहरूले चाहिँ संविधानलाई कानुनको पाटोमा चाहिँ ल्याउन सकेनन् भन्ने चाहिँ आधार बलियो भने उहाँहरू समस्या गर्न पनि तयार देखिँदैन। अन्य देशमा यही घटना परिघटना हेर्ने हो भने, यदि भारतको कुरा गर्ने हो भने निकै नै उत्साहको साथ मनाउँछ आफ्नो चाहिँ नेसनल डेहरूलाई चाहिँ उत्साहको साथ मनाउँछ। हेर्दाखेरि हामी चाहिँ यो समयमा आइपुग्दाखेरि झन् सेक्युरिटी तैनात गरेर चाहिँ संविधान बनाउँदैछौँ भनेपछि समस्या किन गर्दैन त्यसो नेताहरूले?
अब यो सबैभन्दा कमजोरी हेर्नुहोस्, पहिलो कुरो त देश भएपछि नै संविधान हुन्छ। यो देश र समाजलाई वञ्चित गरेर एउटा समूहले आफ्नो स्वार्थपूर्तिको लागि ल्याइएको कागज हो, दस्तावेज। यो संविधान अपनत्व महसुस गर्न आम नेपालीले सकेकै छैन, निषेधको राजनीति छ। अब मान्नुहोस् न, भारतको गणतन्त्र दिवसमा सारा भारतभरि चाहिँ मतलब एउटा लहर आउँछ नि, त्यहाँ चाहिँ चियापान हुन्छ, भेटघाट हुन्छ, सारा जनतालाई चाहिँ एउटा खुसीको माहौल हुन्छ। तर हाम्रो यहाँ संविधान दिवसमा राष्ट्रपतिले बनाउने चियापानमा पनि सीमित व्यक्तिलाई बोलाइन्छ, त्यहाँ बिचौलिया र व्यापारी अथवा चाहिँ राजनीतिक दलका खेतालालाई बोलाइन्छ। आम नेपालीसँग किन साक्षात्कार हुँदैन? डर छ नि त, आम नेपाली गयो भने त्यहाँ विरोध गर्छ कि अथवा कुनै किसिमको सुरक्षाको थ्रेट हुन्छ कि, त्यो मानसिकता कमजोर भएको कारणले उनीहरूले यो गर्न नसके। अन्यथा अब त्यो अहिले सैनिक मञ्चमा गरिने कार्यक्रममा सबै पब्लिकलाई भित्र जाने त हुन्छ नि, त्यो यति सानो चाहिँ जो सिट छ, सङ्ख्या छ, त्यसमा पनि तपाईँको भइँदैन। अब त्यस्तो पनि संविधान दिवस हुन्छ। संविधानमा त घर घर मान्छेले उत्साहले मनाओस् न, त्यो विज्ञापन गर्नै पर्दैन, त्यो दूरसञ्चारले टेलिफोनमा राष्ट्रिय दिवस, स्वतन्त्रता दिवस झन्डा फरफराउ भनेर।
सबैलाई आह्वान गरेको दरबार मार्गमा चाहिँ नि यसपालि चाहिँ नेसनल डे बनाउने भन्ने चाहिँ घोषणा गरिसकेको छ।
अब त्यो हेर्नुहोस्, केपीजीको सबभन्दा मूर्खता हो त्यो। अब राजतन्त्रले छोडेर देशलाई तिमीहरू चलाऊ भनेर शासन दिएको छ। अब राजा वीरेन्द्र स्वर्गीय भइसकेका छन्। अब त्यो राजदरबारको अगाडि गणतन्त्र दिवस मनाए पनि संविधान दिवस त्यो केपीजी राजा वीरेन्द्र बन्न सक्दैनन्, राजतन्त्रको इतिहास बन्न सक्दैन। त्यसैले यो अत्यन्त सङ्कीर्ण मानसिकता, अपरिपक्व राजनीतिको कारणले
भोलि पनि चल्छ, नेसनल डेको लागि विशेष समारोह राखेको छ।
हो एकदम मैले थाहा छ त्यो, किनभने दरामार्ग हिजोदेखि बन्द गरिएको छ। तर त्यो दरामार्गमा बनाएर मैले गणतन्त्र ल्याएँ, मैले लोकतन्त्र ल्याएँ भने त्यो स्वर्गीय राजा वीरेन्द्रलाई देखाउनु खोजेको हो कि त्यो 982 गाडी, मैले त्यो नबुझिरहेको थिएँ। इतिहासलाई हामीले सम्मान गर्नुपर्छ कि यो केपीजीहरूले अथवा प्रचण्ड आदि इत्यादि जो यो सोचै नभएका नेताहरू के भन्ने भन्दा पनि आफूलाई घृणा लाग्छ। हेर्नुहोस् यिनीहरूप्रति, यस्ता मान्छेहरूले देश चलाउँदाखेरि कङ्गाल भयो कि इतिहासलाई सम्मान गर्न सकेन नि। आज चाहिँ पृथ्वीनारायण शाहको शालिगमा गएर यिनीहरूले फुल चढाउनु पर्थ्यो नि त। आखिर त देश त पृथ्वीनारायण शाहले दिएर नै गणतन्त्र लोकतन्त्र जे भने पायौँ नि त हामीले, होइन? राजतन्त्रले पनि हिजो आफ्नो अहम र दम्म देखाएर त्यही किसिमको शासन प्रणाली चलाएको भए त यहाँ रक्तपात हुन सक्थ्यो नि त। उनले शान्तिपूर्ण लोकतन्त्रलाई स्वीकारेर नेपाली जनताको लोकसम्पत्तिमा वस्तु भनेर राजाले छोडे होइन र सहमति हो।
इतिहासको पनि सम्मान हुनुपर्छ, कदर हुनुपर्छ।
त्यो सम्मान गर्दा त आजको कार्यक्रममा राजा ज्ञानेन्द्रलाई पनि त आमन्त्रण गर्न सक्नु पर्थ्यो जलपानमा राष्ट्रपतिले ठुलो छाती गरेर। अब त्यतिसम्म आँट नभएको मान्छेहरूले अब जलपान गरेर संविधान बनाएर केपीजीले झ्याली पिटेर शेरबहादुर झ्याली पिटेर कसको लागि संविधान आयो, कसको लागि गणतन्त्र आयो? आम नेपाली जनताले त पाएकै छैन। अहिले कसको आएको छ? शेरबहादुरको परिवारलाई आएको छ, केपीजीको परिवारलाई आयो होला, त्यो झुन्डलाई, उनको धर्मपुत्रलाई आयो होला, होइन? प्रचण्डजीको एउटा कम्पनीलाई आयो। आम नेपाली जनताले कहाँ गणतन्त्र आएको छ? तपाईँले पाउनु भएको छ कहीँ? कुनै पनि कार्यालयमा जानुभयो भने स्वतन्त्र रूपमा न्यायपालिका होस्, कार्यपालिका, व्यवस्थापिकामा अनुभूति गरेर मेरो देश हो भन्ने नेपालीले महसुस गर्ने ठाउँ कहीँ छ? किन छैन भन्दाखेरि यिनीहरूले नै त्यो बिचौलियाकरण गर्दै क्या, यिनीहरूको दलाली गर्ने, भ्रष्टाचारी गर्ने, कुशासनका पात्रहरूलाई यिनीहरूले च्यापेर हिँडेपछि मुलुक अहिले तहस नहस हुँदै गयो। अन्यथा अहिले चाहिँ राजा मैले कुनै किसिमको आग्रह पूर्व गरेर राखेर भने होइन, लोक सम्पत्तिलाई मान्ने त ज्ञानेन्द्र हो नि त।
थोरै लोकको पनि थोरै कुरा जोडिहालौँ, होइन त एकपछि अर्को घटना आइरहेका छन्। जनताकै कुरा गर्ने हो भने आज लाखौँ युवाहरू देशमा छैनन्, दुई छाक खानुको लागि पनि हो, धेरैको लागि पनि स्वैच्छिक पनि हो कि दुई छाकको लागि भए पनि विदेश जाँदैछन् लाखौँ युवाहरू। अब त्यसरी देशभित्र भएका पनि किसानको चाहिँ उत्पादनहरूको वस्तु बिक्री खासै हुँदैन, म थोरै जोड्दैछु। अनि त्यसरी सहकारीको कुरा गर्ने हो भने अहिले कैयौँ प्रताडित भएका छन्। अझ काङ्ग्रेसकै उपसभापतिको चाहिँ नि नक्कली सम्बन्ध विच्छेद थियो भने पनि संवाद आउन थालेको छ। लगभग 14 करोडको चाहिँ हिनामिना गरेको आरोप उहाँमाथि छ, उहाँको चाहिँ परिवारमाथि छ, सुनिँदै आएको छ। लगायत ऊ किसानका पीडा त्यस्तै छन्, अर्काका पीडा त्यस्तै छन्। भनेपछि जनतालाई त्यसो भए न्याय किन पाएनन्? जनता चाहिँ न्यायचित किन भएन यो संविधानबाट?
संविधान बनाउनेको लागि संविधान आयो, उनीहरू कानुनभन्दा माथि भए, केही राजनीतिक दलका नेताहरूलाई लागू भयो। आम नेपाली जनताले संविधानको त्यो अक्षरश पालना गरेको अनुभूति नभएको कारणले उनीहरू न्यायबाट वञ्चित भए।
अब उनीहरूलाई कानुन लाग्दैन, किन संविधान बनाइसक्यो नि त, उनीहरूले कानुन ल्याइसके। उनीहरूलाई कानुन नलागेको कारणले उनीहरू पनि अन्यायमा परे। अब यहाँ सहकारी पीडित त छन् नि, सारा सडकमा आयो हेर्नुहोस् त, अहिले त्यो सहकारी पीडित भयो, त्यसपछि अरू अरू यहाँ लघुवित्तका देशका धेरै कुराहरू तहस नहस छ, ब्याङ्कको कुराहरू छ, त्यस्तै चाहिँ देश लथालिङ्ग छ हेर्नुहोस्। अब अर्को कुरो सेयर मार्केटकै कुरो छ, कृत्रिम रूपमा भाउ बढाएको थियो। अस्ति मैले यही कार्यक्रममा चाहिँ त्यो कुराहरू झुटो भनेपछि अहिले सेयर मार्केट चाहिँ नि आफ्नो ठाउँमा आउँदैछ फेरि।
अर्थमन्त्री पनि यसमा बोल्नुभयो, यति चाँडै चाहिँ किन घट्यो, माथि पुगेर भन्ने चाहिँ अर्थमन्त्रीले बोल्नु भएको छ।
हेर्नुहोस्, अब उत्पादन पनि छैन, निर्यात पनि छैन, कम्पनीहरू यही हुन्। यिनै माफियाले चलाएको कम्पनीले सेयर मार्केटमा फेरि जनतालाई उल्लु बनाएर आकस्मिक वृद्धि गरिएर पैसा कालोबजारी र फेरि यो अर्थतन्त्र चलायमान बनाउनको निमित्त एउटा नाटक गरिएको थियो नि त।
त्यसो यो पनि कालोबजारी हो मार्केटमा, भ्रम।
त्यसरी जनतालाई झुकाउनु हुन्न नि त। सरकारले नेपाली जनतालाई ठग्ने, सहकारीमा ठगे, अरूमा ठगे, अब बाँकी फेरि त्यो दुखी नेपालीलाई पनि सेयर मार्केटमा हालेर फेरि पैसा चाहिँ कोल्याप्स गराउने, यो त अन्याय हो। त्यसैले मैले छानबिन गरेर त विज्ञहरू राखेर के कारणले सेयर मार्केट बढ्ने हो, के कारणले घट्ने हो, सर्वसाधारण जनतालाई त प्रश्न पार्नु पऱ्यो नि त।
यसको कारण त दिनु पर्थ्यो नि त। 3000 पुगेको चाहिँ सेयर मार्केट 2500मा आएको छ।
अनि हो त्यो 2500 पनि गलत भइरहेछ। अहिले सेयर मार्केटमा तपाईँ राम्रो छ भने हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भने सबै कृत्रिम कुरा भएको छ। यो त हामीले पनि त अनुभव गर्छौँ नि, होइन र? कस्तो अवस्थामा सेयर बढ्छ, कस्तो अवस्थामा सेयर घट्छ, यी कुराहरू त हामी नेपाली जनताले पनि अब बुझ्नुपर्छ। किनभने यो राजनीतिक दलले गरेका भ्रमहरू, यिनीहरूले गरेका यी झुट कुराहरूमा विश्वास गर्नु हुँदैन। हेर्नुहोस्, यिनीहरू एकदमै पतन भएर गइसकेका छन्। अब यिनीहरू पतनको बाटो छ र यिनीहरू अब हामी त भन्छौँ सुधारिनुहोस्। मैले अहिले भर्खर यहाँ निवेदन गरेँ, ज्ञानेन्द्रलाई किन सम्झाएँ भन्दा नि आजको दिनमा त यिनीहरूले हार्दिकता साथ राष्ट्रपति निवासमा जलपानमा ज्ञानेन्द्रलाई बोलाउन सक्नु पर्थ्यो।
होइन, सबैलाई सम्मान गर्नुपर्छ। हाम्रो समस्या कहाँनिर म तपाईँलाई थोरै प्रश्न पार्छु, चाहे पृथ्वीनारायण शाह होस्, जो जो चाहिँ हाम्रो चाहिँ व्यक्तित्वहरू छन्, उहाँहरूमाथि सम्मान हामीले गर्न सक्नुपर्छ, हामीले गर्व पनि गर्न सक्नुपर्छ। तर यहाँको राजनीतिमा त के भइदियो भने बरु अरू देशका चाहिँ नि व्यक्तिहरूको चाहिँ हामी सम्मान गर्ने, तस्बिर राख्ने, आफ्नो देशको ऐतिहासिक पढ्न चाहिँ परिपाटी चाहिँ वृद्धि विकास भयो। यसमा तपाईँहरूले पनि बोलिदिनु भएन नि त, समस्या यहाँनिर हो नि त।
हामीले त बोलिरहेको छौँ, हामीले यो मार्क्स लेनिन भनेको चाहिँ हाम्रो देशको होइनन्, माओ पनि हाम्रो देशको होइनन्, अरू देशलाई प्रेरणा हुनसक्छ होला। हामी त पृथ्वीनारायण शाह बोक्नुहोस्, हामी वैदिक सनातन धर्मावलम्बीहरू, हाम्रो ऋषिमुनिको नाम राख्नुहोस्, यो शिक्षामा पनि स्कुल कलेजहरूले बाहिरको चाहिँ आयातित नामहरू नराख्नुहोस् भनेर हामीले त भनिरहेको छौँ।
यो संविधानले चिन्नुपर्ने होइन।
संविधानले चिन्छ नि। अब नेपाली जनताले खोज्न थाल्यो नि
पृथ्वीनारायण शाहको लागि तपाईँले जोडिहाल्नु, हामीले पटक पटक चाहिँ त्यसको लागि संवाद जोडिदिनु पऱ्यो, प्रश्न उठाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो।
हो।
यो भन्नुपर्ने विषय त यिनीहरू।
हेर्नुहोस्, देशको सबैभन्दा दुर्भाग्य के हुन्छ भने हरेक इतिहासकालमा जब त्यो देशको इतिहासलाई बिर्सिन्छ, जसले राष्ट्र निर्माण गर्छ त्यसलाई घृणा गर्न थाल्छ नि, त्यो देश पतनको बाटो जान्छ। आज पृथ्वीनारायण शाहको चाली तोडेर त के भयो, देशको अस्तित्व मेटिन थाल्यो नि त। आज हामी विश्वमा कहाँ छौँ हामी हेर्नुहोस् त, कति दरिद्र देखिन्छ आज। आज किन सारा हाम्रो नेपाली जनतालाई विदेश जाँदाखेरि त्यो पासपोर्ट दिँदा पनि नेपालको सम्मानले हेरिँदैन, त्यहाँ चाहिँ यो तस्कर हो कि मानव चाहिँ यो बेचबेना लागेको छ कि यो लागुपदार्थ ल्याएको छ कि भनेर त्यहाँ छानबिन। तपाईँ एउटा एयरपोर्टमा जानु भने विदेशी एयरपोर्टमा नेपाली पासपोर्ट बोकेको मान्छेलाई सबैभन्दा बढी त्यो सुरक्षा निकायले छानबिन गर्छ, जाँच। त्यही भारतको पासपोर्ट बोकेर गएको मान्छेलाई सम्मान साथ भित्र प्रवेश गर्न दिन्छ त्यो एयरपोर्टमा, डिपार्चरमा। त्यो किन हामीले बनायो भन्दा यो नेताको कारणले बनायो नि त, होइन? इतिहास त इतिहास हो नि त।
त्यसो गणतन्त्र आएपछि, संविधान जारी भएपछि हामी झन् कमजोर भयो भने तपाईँको विश्लेषण व्याख्या हो, अनुभूति हो यो।
हेर्नुहोस्, अब 46 सालदेखि बिस्तारै हामी कमजोर हुन थाल्यौँ, व्यक्तिवादी राजनीति हाबी भयो। अनि त्यसले गर्दा 72को संविधान आइसकेपछि यो संविधानलाई फेरि एउटा केही व्यक्तिले मैले ल्याएको यो संविधानले अब मै मात्रै चलाउनुपर्छ है, म यो संविधानको ठेकेदार हो भन्ने खालको मानसिकता विकास भयो। त्यसले गर्दा यो जनता र संविधान बनाउनेहरू बिचमा फेरि दूरी आयो। अब हामीले संविधान ल्यायौँ नि त, अब हाम्रो अनुसार फेरि चल्नुपर्छ भन्न थाले। आखिर जनताले खोजेको त संविधान खोजेको थिएन नि त, रोजगारी खोजेको थियो, शिक्षा, स्वास्थ्य आदि इत्यादिमा राज्यले एउटा लगानी गरिदियोस्, नेपाली भएर बाँच्न पाऊ भन्ने अनुभूति खोजेको थियो नि त। तर त्यो गर्नु यो संविधानले पनि सकेन, संविधान एउटा माध्यम मात्रै हो। यी नेताले नसकेपछि संविधानलाई बाधा बनाएर अब अहिले संविधान संशोधन गर्छु भनेर अहिले कङ्ग्रेस एमाले देखाइरहेको छ। मान्नुहोस् न, भोलि संविधान च्यातेर अर्को लेखियो, संविधान जरुरी होइन, सधैँ अकाट्य हुन्छ भने फेरि लेखिन्छ।
त्यसो संविधानमाथि प्रश्न हो कि नेतामाथि प्रश्न हो? ठ्याक्कै संविधान गलत होइन।
नेतामाथि प्रश्न हो, संविधान गलत हुँदै हुँदैन। जुनसुकै ल्याओस् त्यो संविधानले परिकल्पना राम्रै गर्छ, कानुनले कहिले पनि गलत परिकल्पना गर्दैन। त्यो कानुनको कार्यान्वयन गर्ने निकाय र कानुनको जो जुन किसिमको कानुन मूर्ति भनिन्छ नि, त्यसले कसरी व्याख्या गर्छ त्यसमा भर पर्छ। अन्यथा कानुनले पहिले पनि नराम्रो आशय, नकारात्मक दृष्टिकोण राखेर कानुन संविधान ऐन बन्दैन।
अब त्यसो संविधान कसरी बलियो बनाउनु त, कसरी सम्भव छ त?
सम्भव छ नि। अब संविधान त उहाँहरूले भनिसक्नुभयो यो संविधान काम गरेन, परिवर्तन गर्नु पऱ्यो भने मतलब म असफल भएँ।
संविधान परिवर्तन गर्ने हो कि यो संविधानलाई कार्यान्वयनको पाटोमा हामी अगाडि बढ्नुपर्छ? कहाँनिर हो ठ्याक्कै?
अब संविधान कार्यान्वयन भन्दा पनि संविधानमा भएका त्रुटि पनि सुधार गर्दै जानु पर्यो र संविधान जसले बनाए ती पात्रले आत्मा समीक्षा गरेर यो संविधानमा भएका गल्तीलाई सच्याएर आफू राजनीतिबाट सन्यास लिनु पर्यो।
संविधान संशोधन एउटा पाटो होला, तर संविधानले दिएका चाहिँ जुन जुन चाहिँ कानुनका पाटाहरू छन्, उपलब्धि छन्, जुन जुन उपलब्धि त्यो पनि अनुभूति गर्न पाइ पाएन भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त।
अब हेर्नु, संविधानले दिएको अनुभूति भनेको के हो? नेताले हिजो पनि अनुभूति गरेको 46 सालपछि हेर्नुहोस् एउटा समूहले खाएकै थियो होइन। अहिले पनि 72 73 पछि तपाईँको यही राजनीतिक चाहिँ माफियाहरूले देश चलाएकै छन्, 72 संविधान आयो मैले ल्याएँ भनेर उनीहरूलाई काम नै लागेन। अब तपाईँको आम नेपाली जनताले कसरी अनुभूति गर्ने? नेपाली जनताले त अब तपाईँको चाडपर्व आउँदैछ, मिसावट नभएको खाद्यान्न चाहिएको छ, महँगी नियन्त्रण होस् होइन, नेपाली जनताले सर्वस्व रूपमा चाहिँ सामानहरू पाऊँ भन्ने यी साना साना कुरा नै हुन्छ जनताको त। अब अहिले जनताले चाहिँ तपाईँको काठमाडौँमा पानी उपत्यकाले हाहाकार छ हेर्नुहोस्, खान नपाएर। अब राज्यले के दिन्छ ठुलो कुरा भन्नुहोस् त?
त्यही भएर तपाईँलाई सोध्दैछु, संविधान संशोधनको अहिलेको आवश्यकता हो कि भएकै चाहिँ जुन उपलब्धि छन् त्यसको चाहिँ कानुनको पाटोमा हामीले चाहिँ बढी ध्यान दिनुपर्ने?
उपलब्धि त केही छँदै छैन हेर्नुहोस्। अहिले के उपलब्धि भएको छ? अहिले पृथ्वीनारायण शाहले दिएको देश एकीकरणबाट गएर हामी सङ्घीयतामा सङ्घीयता हामी आफै चलाउन सकेका छैनौँ, सबै ऋणात्मक अवस्थामा छन् सङ्घहरू हेर्नुहोस्, प्रदेशहरू। अब त्यो अर्थतन्त्र डामाडोल छ। हामीले के सुधार ल्यायौँ भन्दा गणतन्त्र कसलाई ल्यायो भने एउटा व्यक्ति विशेषलाई ल्यायो, अर्को तन्त्र चल्यो होइन। गणतन्त्र भने आम नेपाली जनताले प्रजाले राज्य गर्नु पर्थ्यो नि त, प्रजाले कहाँ राज्य गर्छ
संविधानमा दिएको अधिकारको चाहिँ प्रत्याभूति आम जनताले गर्नु पाउनु पर्थ्यो नि त भन्नु खोजे।
हो त? अहिले संविधानले दिएको त्यो संविधानको स्पिरिट अनुसार जनताले कहाँ अनुभूति गर्नु भएको छ? तपाईँ कहीँ जानुपर्छ पार्टीको सिफारिस लिनुपर्छ, कहीँ जानुपर्छ नेताको छोरो हुनुपर्छ भनेपछि जो नेताले संविधान ल्यायो उसको लागि पो यो संविधान आयो त, गणतन्त्र आयो त।
त्यति मात्रै भएन, कैयौँ नेपालीहरू चाहिँ अहिले पनि पीडित छन्।
अनि
मैले अघि पनि जोडेको कुराहरू, आफूले उत्पादन गरेको वस्तु बिक्री गर्न पाउँदैन, गरिहाले पनि त्यसको पैसा फिर्ता पाउँदैन।
हो
दुग्ध किसानको समस्या त्यही छ। फेरि पनि चाहिँ संवाद आइरहेको छ, दुग्ध किसानले चाहिँ नि यो दसैँभित्र पनि चाहिँ पैसा नपाउने भए भनेर चाहिँ बहस सुरु भइसक्यो। उखु किसान वर्षौँदेखि लडिरहेका छन्। कमसेकम संविधानले दिएको अधिकारको प्रत्याभूति त आफ्नो पैसाको त सुरक्षा उहाँले गर्न पाउनु पर्थ्यो होला नि त, आफ्नो जीवन यापन सजिलो बनाउन पाउनु पर्थ्यो होला नि त आम जनताले।
पहिला कुरा हेर्नु, संविधान भनेको मूल कानुन मैले यहाँ पटक पटक उठाइसकेको कुरा। संविधानले त सबैलाई समान अवसर दिएको छ नि होइन, आर्थिक सामाजिक रूपान्तरणमा।
तर हामी रटानमा त संविधान संशोधन रटान गर्दैछौँ नि त अहिले।
त्यो त नेताहरू असफल भयो नि त। नेताले काम गर्न नसकेपछि तपाईँको संविधानलाई बाधा देखाएर संविधान परिवर्तन गर्ने नाउँमा फेरि सत्तामा लम्बाउन पाइयो, टिकाउन पाइयो।
धनराज गुरुङको बारेमा चाहिँ नि सञ्चार माध्यमले चाहिँ उनको त तथ्य सत्य खोजिदिनु पर्ने हो कि प्रश्न उठ्ने बित्तिकै चाहिँ नि राज्यले खोज्नु पर्थ्यो, यो तथ्य त राज्यले दिनु पर्थ्यो होला नि त।
राज्यमा त त्यही माफियाहरूको पकड छ नि त। अस्ति भर्खर समिति बनायो नि त, त्यो समितिले सहकारी पीडितको समस्याको के समाधानको दियो त सुझाव? खोइ त त्यो प्रतिवेदनले के कार्यान्वयन भयो त? कहाँ के चाहिँ तपाईँको चाहिँ निकास पायो त त्यसले?
अनि धनराजको बारेमा हामीले प्रश्न उठाइदिनु पर्ने हो त। होला उनी चोखा होला, निष्पक्ष होला, तर प्रश्न उठिसकेपछि त राज्यले उनको खोजबिन गर्नु पर्थ्यो होला नि त। पुगेर त्यहाँ सहकारीमा पुग्नु पर्थ्यो होला, उनको चाहिँ त्यहाँ उपस्थिति के हो, अस्तित्व के हो, त्यो सहकारीसँग उहाँको चाहिँ जोडेको सम्बन्ध के हो भनेर खोज्नु पर्थ्यो होला नि त।
होइन, अवश्य खोज्नुपर्छ। जब विवादमा आइसक्यो, प्रश्न उठिसक्यो, आर्थिक अपचलनको कुरा छ, सारा जनताको पैसा परिरहेछ, राज्यले त जिम्मेवार हुनै पर्छ नि। तर राज्य नै भएन कि राज्य प्रशासकहरू नै व्यक्ति विशेषमा चल्न थाल्यो, भ्रष्ट कर्मचारीको हातमा राज्य छ अनि माफियाले सरकार चलाएको छ, अनि यहाँ कसैको पनि आवाजलाई सुन्दैन, न्याय हुँदैन। न्याय हुनको लागि त पहिलो कुरो त राज्यमा बस्नेहरूको कान आँखा हुनु पर्यो, देशप्रति जिम्मेवार हुनु पर्यो। अब त गैर जिम्मेवार मान्छेले एउटा पार्टीको मान्छे पर्छ उसलाई जोगाउनु पर्यो, अर्को पार्टीको मान्छे उसलाई जोगाउनु पर्छ, त्यो किसिमका चाहिँ नि विभेदको राजनीति गरिन्छ, कानुन पनि त्यही अनुसारको व्याख्या गरिन्छ। अनि देश असफल भइसकेपछि नेताले अब के भन्छ, संविधानलाई दोष दिन थाल्यो कि संविधान त यिनले बनायो नि त।
जनताको पनि त कुरा होला नि, त्यसो जनता किन चुपचाप, आफ्नो अधिकार आफूले पाउनु पर्ने होइन?
जनताले के गर्ने भन्नुहोस् त? आम नेपाली जनताले पाउने भनेको संविधानमा दिएको अधिकार अनुसार मताधिकारको अधिकार छ। 5 वर्षमा एकचोटि भोट हाल्न पाउँछ, त्योभन्दा राइट त अरू के छ? अब आम नेपाली जनताले रातो कलम चलाउन पाउँदैन,
संविधानले प्रश्नमा बोलेको छ जनता ठगिनु हुँदैन
संविधानले त्यो बोलेकै छैन। संविधानले त सबै नेपालीलाई समान अधिकार दिएको छ।
भन्नु खोज्दा त्यही त हो नि।
संविधानभित्र नेता पनि बस्नुपर्छ
जनताको सुरक्षित हुनुपर्छ, जनता सुरक्षित बन्नुपर्छ, सहज हुनुपर्छ जनतालाई भनेको यही होइन।
हो। आम नेपाली जनताले यो देशमा सुखी समृद्धि भएर बाँच्नु पाउनुपर्छ, यो मूल कानुन हो, सबैले बराबर यसको चाहिँ नि सम्मान गर्नुपर्छ र यो कानुनले पनि सबै नेपालीको सम्मान गर्छ, बराबर छ, यहाँ कुनै विभेद छैन भनेर संविधानले त प्रत्याभूत गरेका छन्। आज तपाईँको त्यो संविधानले दिएको कुरो कहाँ कार्यान्वयन भएको छ? मात्र एउटा तपाईँलाई न्यायालयमा उदाहरण दिन्छु।
जनता पनि त जवाबदेही हुनु पर्ला नि त, नागरिक पनि जवाबदेही हुनु परेन। हामीलाई दिएको अधिकार हामीले चाहिँ किन चाहिँ उपभोग गर्न पाएनौँ? तपाईँलाई प्रश्न पारौँ, जो चाहिँ हामी जनप्रतिनिधि भन्दै हुन्छौँ, चुनावकै बेला चाहिँ जनताले चाहिँ जम्मा गरेको पैसा चाहिँ नि चुनावमा चाहिँ नि प्रयोगमा ल्याउने, त्यसपछि चुनाव जित्ने, यस बावजुद पनि जनता चुपचाप।
जनता त निरै छन् हेर्नुहोस्, भित्र आफ्नो चाहिँ दुई चारको लागि जोगान दौडिया छ
उहाँहरूकै पैसामा चाहिँ रोजगार गर्ने चाहिँ नि जनप्रतिनिधि, उहाँहरूकै पैसामा चुनाव पनि जित्ने, अनि ठगेपछि थाहा भएपछि पनि जनता चुपचाप बस्नु भने त्यो त सामान्य घटना होइन नि।
र बाध्यता हो। हेर्नुहोस्, जनताको आवाजलाई सुनाइ नभएपछि जनताले के गर्ने? कि त वितृष्णा गरेर यहाँ नेताहरूलाई घर घर बाहिर लखेटेर ल्याएर सडकमा नाङ्गे झार पाउनु पऱ्यो होइन, समाजमा फेरि त्यहाँदेखि एउटा विद्रोह हुन्छ, राज्य असफल हुन्छ, त्यो पनि राम्रो होइन। अन्यथा कानुन ऐनले कारवाही नगरेपछि जनताले कराउने र त्यहाँ अहिले तपाईँको त्यो देख्नु भएको छ सहकारी पीडित अस्ति एउटा दुई तिनजना त मरि पनि सकेका छन्, उनीहरूको आवाज कसले सुनेको छ होइन? राज्य कहाँ छ यहाँ अहिले? राज्य कहीँ छ अहिले? यत्रो देशमा चाहिँ नि परिस्थिति चाहिँ डामाडोल छ, राज्य कहाँ लागेको छ भने सरकार परिवर्तन गर्ने।
हाम्रो अधिकार त हामीले पनि खोज्नु पर्ला नि, जनताले पनि खोज्नु परेन। मेरो अधिकार के भने जनतामा एकजुटता हुनु परेन।
जनतामा अब एकजुट भनेको त चेतनशील मान्छे त विदेश जान्छन्, दुःख सुख गरेर जीवन चलाउने मान्छेहरू बसिरहेछन् यहाँ होइन। अनि यो पोलिटिकल पार्टीका नाउँमा केही झुन्डहरूले मुलुकलाई कब्जा गरिरहेछ। अर्को मान्नुहोस् न, यो हप्ता उठाउने सरकार भन्नुहोस् न, हप्ता उठाउने सरकारले देश चलाइरहेछ, अनि कसरी जनताले चाहिँ मतलब सास फेर्न पाउँछ? त्यही भएर अब नागरिक विद्रोह हुन्छ, नेपाली जनताले अति भइसकेपछि सहन सक्दैन, विद्रोहको घडीमा पुगिसकेको छ मुलुक।
सूर्यविनायक नगरपालिकामा एउटा झोलङ्गे पुल छ, त्यो पुल राज्यले बनाएको छ।
अनि
त्यसपछि चाहिँ त्यो पुललाई चाहिँ नि त्यहाँको नगरपालिकाले ठेक्कामा लागेको छ, अनि त्यो पुल पार गरेको 20 रुपियाँ टिकट छ।
हेर्नुहोस् त दुर्भाग्य।
यो के भन्न बाँकी छ?
अब हेर्नुहोस्, अब यो देशको दुर्भाग्य हेर्नुहुन्छ भने अहिले विकास,
ए भ्यालीभित्रकै हो, काठमाडौँबाट नजिक पर्छ राजधानीबाट, त्यहाँको नगरपालिकाले ठेक्कामा दिएको छ, अनि झोलङ्गे पुल चढे बापत जनताले चाहिँ नि 20 रुपियाँ तिर्नुपर्छ।
अब यो मैले के भनौँ होइन, अब यो देशको सबैभन्दा विडम्बना नै त्यही हो। हामीले समान विकास गर्न सकेनौँ, समाजलाई आर्थिक सामाजिक रूपान्तरणको जुन जिम्मेवारी हामीले उठाउनु पर्थ्यो सरकारले,
त्यहाँको जनताहरूको पनि त एक खालको चाहिँ नि सङ्गठन हुनुपर्थ्यो होला नि त भन्नु खोजेँ। 20 रुपियाँ किन तिर्ने राज्यले चाहिँ बनाएको पुलमा भने चाहिँ
जनता भनेको जहिले पनि असङ्गठित हुन्छ। सङ्गठन भनेको त राजनीतिक दलको हुन्छ नि, जनतालाई सङ्गठन गरेर दिनभरि झगडा गरेर हिँड्ने फुर्सदै हुँदैन। सङ्गठन गरेपछि त चाहिँ दल हुन्छ, त्यो दल जनताप्रति उत्तरदायी नभएपछि
जनताले यो कुरा प्रश्न हुनु पऱ्यो नि, मैले तिरेको करबाटै बनेको पुल हो यो, मैले नै दिएको यो पैसा, फेरि मैले पैसा किन दिनु पऱ्यो भन्नु पर्ने जनताले? यो जनताको करबाट बनेको पुल होइन त्यो।
त्यो भन्नको लागि अराजक भयो हुनु पऱ्यो नि त। जनता अब सङ्गठित हुनु पऱ्यो, जनता असङ्गठित हुन्छ, विद्रोह हुन्छ, विद्रोह भएपछि त त्यो फेरि नेताहरू पनि त भोलि यहाँ चाहिँ नि सडकमा नाङ्गे झार होला नि। त्यसैले अहिले जनता चुप किन लागिरहेको छ भने असङ्गठित हुन्छ कि जनता कहीँ पनि सङ्गठित हुँदैन।
अनि यसरी कसरी संविधान बलियो हुन्छ त? आफ्नो अधिकार हामीले पनि नखोज्यौँ भने संविधान बलियो हुन्छ त भन्नु खोजेँ क्या।
संविधान बलियो बनाउनुको लागि त राज्य प्रणालीमा जसले शासक हुन्छ उसले त्यो कानुनको मर्यादाभित्र रहनु पऱ्यो नि त। संविधान बनाउने मान्छेले संविधान मानिदियो भने पनि बलियो हुन्छ। त्यो सारा आम पब्लिकले संविधान मानेकै छ नि त। एउटा उसलाई त त्यो पुलिसले जाने सिटीमा आउँदा नि त्यो ट्राफिकले भनेको कुरो बाटा हिँड्ने मानेकै छ त। संविधान त कार्यान्वयन भएकै छैन नि त। तर जसले संविधान बनाउँछ, जसले कार्यान्वयन गर्छ नि, सरकारले त्यो संविधानलाई कार्यान्वयन गर्नु, त्यसको स्पिडलाई आत्मसात गर्नु पऱ्यो। अनि त्यो संविधानको फेरि ऐना भनेको कहाँ हो भन्दा न्यायालय हो होइन। त्यहाँ पनि त्यो संविधानको कार्यान्वयन भएको जनतालाई अनुभूति हुनु पऱ्यो नि त मूल कानुनलाई। त्यसपछि नै संविधानले त्यसको त्यो सामाजिक रूपान्तरणको अनुभूति पाउँछ। अन्यथा संविधान त्यो अहिले त कागजी खोस्टा नै भयो। 72को संविधान कतिजनाले मान्छेहरू पढाएको छ? त्यो प्रस्तावना हेरौँ न कति चाहिँ त्यहाँ आफ्नै पूर्वजलाई इतिहासलाई गाली गरेको छ, कसैले पढेकै छैन होइन। के हो त्यो लोकतान्त्रिक गणतन्त्र आदि इत्यादिमा चाहिँ पूर्वजले चाहिँ यो देशलाई तहस नहस बनाए, हामी फेरि नयाँ नेपाल बनाउँछौँ भनेछ। अब यस्तो चाहिँ नि त्यो प्रस्तावनामा कुनै पनि नेपालीको ध्यान गएको छैन। यो
अब एक थरीहरू हेर्ने हो भने अहिले यो संविधान चाहिँदैन, आवश्यक छैन, यो संविधान हटाउनुपर्छ भनेर पनि उठिरहेका छन्। नेपाली जनताले कहिलेसम्म चाहिँ यस्ता खालका संवाद सुनिराख्ने, कहिले नेपाली जनताले विकास पाउने, गति पाउने, न्याय पाउने, कहिले पाउने त भन्नु खोजेँ क्या।
अब
यो आवश्यकता अझ फेरि विरोध, फेरि प्रदर्शन, फेरि संविधान चाहिँदैन भन्ने विरोध आवश्यकता हो त?
यो राजनीतिक प्रणालीको स्थायित्व नभएपछि यस्तै हुन्छ। हेर्नुहोस्, त्यो एउटा हामी सङ्क्रमणकालमा जहिले पनि किन आइरहेको छौँ भने राजनीतिक दलमा नेताहरू भएनन् र एउटा नेताले राजनीतिलाई पेसा बनाइदियो कि आत्मसमीक्षा गरेन, म असफल भएँ, मैले नेतृत्व गर्न सकिनँ, म अगाडि अब आउँदिनँ भन्नु पऱ्यो नि। अनि उनीहरू सधैँ अगाडि आइरहने भए, त्यसले गर्दा मुलुकको अर्थतन्त्र डामाडोल भयो हेर्नुहोस्। अनि मान्छेलाई बेरोजगारी बढ्दै गयो, बेरोजगारी भएपछि विदेशतिर जानु पऱ्यो। अनि यहाँ झन् नेतालाई फाइदा भयो कि युवाहरू पनि विदेशतिर काम गर्ने मान्छे पनि छैन, उद्योग कल कारखानाहरू यहाँ माफियाले अलिअलि चलाएका बाहेक अरू सबै बन्द छन्। अनि यिनीहरूलाई त यो देश झन् शासन गर्न सजिलो हो कि। त्यसैले नेपाली जनता नेपालमै बस्नु पऱ्यो, विद्रोह गर्नु पऱ्यो, अधिकार खोज्नु पऱ्यो।
कति विद्रोह गर्ने भन्नु खोजेँ क्या? विद्रोह गर्ने मात्रै समाधान त हुँदैन। आजको आवश्यकता त विकास समृद्धि मात्रै हो नि त। अनि केही थरी चाहिँ व्यक्तिहरू चाहिँ अब चाहिँ कालो झन्डा देखाउनुपर्छ, यो संविधान चाहिँदैन भने चाहिँ उकालो गर्नुपर्ने आवश्यकता त आजको।
अब कालो झन्डा त्यसो कहीँ कहीँ मान्छेलाई चित्त नबुझेपछि कालो झन्डा देखाउने संविधानले अधिकार दिएको छ। संविधानले वाक तथा प्रेस स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने सबै अधिकारको प्रत्याभूति लेखे बापत हो त।
जिम्मेवार हुनुपर्ने नेताहरूले, पार्टीहरूले।
कालो झन्डा देखाउँदाखेरि नेतालाई चाहिँ नि थुन्नु भन्ने अधिकार पनि छैन नि। त्यो त उसलाई चित्त बुझेन, उसले त्यो संविधानअनुसार उसले प्रजातान्त्रिक आफ्नो अधिकारलाई प्रयोग गरे होइन। उसले बन्दुक बोकेर यहाँ छैन, उता आतङ्ककारी त होइन, एउटा झन्डा बोकेर कसैले गोली गर्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन भन्दै हुन्थ्यो, हामी यो संविधान मान्दैनौँ, चाहिँदैन। उहाँ यही संविधानभित्रै बसेर सांसद हुनुहुन्छ, मन्त्री पनि बन्नुभयो, सबै बन्नुभयो, अनि उहाँलाई यो संविधान पनि चाहिँदैन। जनतालाई कहिले विकास दिने त भन्न खोजेको क्या? सधैँ विरोध प्रदर्शन। हाम्रो इतिहास हेरौँ न, कति लामो समयदेखि हामी यही कुरामा अल्झिरहेका छौँ। विगत 70-80 वर्षसम्म चाहिँ नि यही भ्रममा चाहिँ नेपाली जनतालाई चाहिँ नि कैयौँ पटक चाहिँ नि जनतालाई चाहिँ नि द्वन्द्वमा फसाएका छौँ, कैयौँ नेपाली चाहिँ ज्यान गुमाएका छन्, फेरि त्यही फेरि त्यही।
अब यो हेर्नुहोस्, बडो विडम्बना छ होइन। यो मुलुकमा एउटा जहिले पनि हामीले राजनेताको खोजी गऱ्यौँ, त्यो राजनेता पाएनौँ। अनि राजनीतिलाई जहिले पनि पेसा बनाउने मान्छेहरू अगाडि आए। अनि यो क्रमले गर्दा यही 81 सालसम्म आउँदा 7 सालदेखि हामी किन पछाडि परिरहेछौँ भन्दाखेरि नेतृत्व नभएर के जनता शान्तिप्रिय छ, दुःख सुख गरेर खाएकै छ। अनि राजनीतिको नाममा ठग्ने फटा नेताहरूले गर्दा देश अहिले अस्तव्यस्त भएको कि, अन्यथा नेपाल त आफैमा स्वर्ग छ नि। अहिले विद्रोह गर्ने भने सबै नेपाली जनताले सडकमा ढुङ्गा बोकेर हिँड्नु पर्दैन। यो नेतालाई सामाजिक बहिष्कार मात्रै गर्दै पुग्यो कि भ्रष्टहरू हुन् यो हामी मान्दैनौँ भनेर जनताले घोषणा गर्न थाल्ने भयो भने त गाउँ गाउँबाट याहै भागिहाल्छन् नि। अनि अनुहार पनि परिवर्तन नेपाली जनताले खोज्नु पर्यो। एउटै मान्छे भ्रष्टाचारी दुराचारी छ, त्यो मान्छेलाई पटक पटक चाहिँ चुनावमा जिताएको छ। अब फेरि एउटा अर्को कुरो,
त्यही भएर म अघिदेखि तपाईँलाई सोध्दैछु, यहाँ जनता पनि त दोषी देखियो नि त हेर्दाखेरि भनेर तपाईँले त्यही त सोध्दैछु।
अब दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा जनता मात्रै दोषी भन्न मिल्दैन, यो चुनाव प्रणाली पनि गलत छ। कति ठाउँमा त हामीले देखाएका छौँ जनताले भोटै नहाल्दै पनि राजनीतिक दलका चाहिँ यी सबै कार्यकर्ताले भोट हालेर निर्वाचन आयोगसँग मिलेर धाँधली गरेर चुनाव जिताएर ल्याउँछ। यो खालको अवस्था पनि नेपालमा छ। त्यो हुनाले यो जुन किसिमको अहिले प्रणाली छ, यो प्रणाली र नेताहरूले गर्दाखेरि बिचौलियाकरण गरे कि राजनीतिलाई पेसा भएर जिन्दगीभरि छोड्नै चाहँदैन। अनि आफ्नोसँग पैसा कमायो सत्तामा गएपछि त्यही गुन्डा परिचालन गरेर भोलि वित्त कर्जा गरेर चुनाव जितेर आउँछ। अनि आम नेपाली जनताले भोट हालेकै हुँदैन। निर्वाचन आयोग पनि त्यस्तै खालको प्रणाली छ। त्यसैले यो असफल प्रणाली, यो पात्रहरूले गर्दा यो देशको यस्तो सुन्दर देश हेर्नु, विश्वको साँच्चै भन्नु यो यस्तो सुन्दर विश्वको देश कहीँ पनि छैन, स्वर्गीय चाहिँ यो देश हो। अब यो आज चाहिँ एकदम कङ्गाल बनाइदिए यिनीहरूले गर्दाखेरि।
मैले आज यो विशेष दिनमा सोध्नुपर्ने प्रश्न त होइन यो, तर म बाध्य भएर सोध्नु तपाईँले। फेरि पनि चाहिँ हामी सबैमा अनुरोध गर्न चाहन्छौँ, संविधान दिवसलाई हामीले भव्य साथ मनाउनुपर्छ। तपाईँको व्याख्या विश्लेषणमा चाहिँ नि हामी असफलतातिर बढी चाहिँ नि ढल्किन खोजिरहेका छौँ कि सफलतातिर चाहिँ नि हिँड्दैछौँ? त्यसमा तपाईँको बुझाइ के हो? हामी असफल भइसक्यौँ कि ठिकै अवस्थामा छौँ?
अब असफल त देश असफल भनेर भन्नु हुँदैन हेर्नुहोस्, किनभने यो वैदेशिक हस्तक्षेप बढ्छ, त्यो राम्रो कुरा होइन। तर देशको राजनीतिक प्रणाली चाहिँ असफल भयो के हो? राजनीतिक प्रणाली कसरी असफल भयो भने यिनै पात्रहरूको कारणले यो पूर्ण रूपमा असफल भइसकेको छ,
त्यसो यी पात्र यी नेताहरूबाट चाहिँ नि देशको भलो सम्भव छैन तपाईँको बुझाइमा।
असम्भव। र त्यो आशा पनि राख्नु हुँदैन। यही मान्छे, यही चरित्र, यो अनुहार नेपाली जनताले हेऱ्यो भने यो अहिले भएको देशको जुन अस्तित्व पनि मेटिन्छ।
तर अहिलेको सत्ता समीकरण बन्नुको एउटा औचित्य छ भनेर उहाँले पुष्टि पनि गर्नुभएको छ, 7 बुँदे सहमति पनि गर्नुभएको छ। उहाँहरूले प्रश्नमा के बोल्नु भएको छ भने हामी दुईवटा पार्टी नमिल्नुपर्ने पार्टी हो, तर हामी मिल्यौँ। त्यो एकदम कठिन अवस्थामा देशलाई आवश्यकता भयो, देश जटिल अवस्थामा पुग्यो, त्यही भएर नेपाली काङ्ग्रेस एमाले मिल्यो भन्ने उहाँहरूको दाबी छ। त्यसो यो सत्य होइन।
यो त सरासर झुटो हो नि। हिजो पनि ईश्वरबहादुर र केपी मिलेर खाथे हेर्नुहोस्, प्रचण्ड मिलेका छन्। अब सत्ता दोहोरमा सबै मिलेका हुन्छन्, जनतालाई बेकुफ बनाएको छन्। यहाँ कुनै किसिमको सिद्धान्तको लडाइँ होइन हेर्नुहोस्, कुनै किसिमको राजनीतिक दलको उद्देश्य पनि छैन। सबै दलको आफ्नै मात्र एउटा स्वार्थ छ। पार्टीमा दम्ब के छ भने सङ्गठन बनाउने नाममा गुन्डाहरू पाल्ने, अनि चुनावमा हाटुट गरेर जित्ने, सरकार चलाउने, पैसा कमाउने, कुटीर उद्योग चलाउने, साना होस् ठुला होस्, यो देशलाई कसैले पनि माया गर्ने पार्टी नै आएन। त्यो कारणले देश चाहिँ पार्टी जस्तै भएर गयो हेर्नुहोस्, भत्किया पार्टी जस्तो भयो। नेता चाहिँ धनी हुँदै गए, सबै चाहिँ नि ऐसाराममा पुग्न थाले। त्यसैले हामीभित्र अन्तस्करणदेखि नेपालीपन र नेपाली भावना जाग्ने हो भने यो अहिले जुन प्रणाली, जुन व्यवस्था, जुन अवस्था छ नि, यसको जिम्मेवार भनेका यी 8-10 जना 20 जना नेताहरू छन्। तिनीहरूलाई हामीले चाहिँ नि एउटा सामाजिक दण्ड दिन सकेनौँ, समाज रूपान्तरका बाधकको रूपमा चिन्न सकेनौँ भने यिनका फटा कुरा, यिनका बेमानी धोकाधडीले कहिलेसम्म जनतालाई बेकुफ बनाउने? अहिले केपीजीकै कुरा गर्नु चाहिँ सबैभन्दा फटा र बेइमान मान्छे उहाँ, मैले भने होइन, उहाँकै पार्टीमा पनि भन्छ, उहाँले जनतालाई फेरि भ्रम छर्दै हुनुहुन्छ। अब यो कतिसम्म भ्रम छर्ने, कहिलेसम्म यस्ता खालका मान्छेले मुलुकलाई चाहिँ हाँक्ने, यो सबभन्दा विडम्बना त्यो हो कि।
तपाईँले लगायत सबैले प्रश्न उठाइरहेका छन्, केपी भनौँ या शेरबहादुर देउवा भनौँ, अन्य व्यक्तिहरू भनौँ, केही पात्रमाथि चाहिँ नि तपाईँले भने जस्तै कारवाही हुँदैन। संविधानले समान अधिकार भनेको छ, सबैलाई संविधानले समान तरिकाले हेरेको छ भन्छ, तर प्रश्न उठ्दा उठ्दै पनि त्यसो भए उहाँहरूमाथि किन चाहिँ नि कारवाही हुँदैन, अनुसन्धान हुँदैन, यो अवस्था किन आयो?
अब सरकारमा बस्नेलाई कानुन लाग्दैन होइन, अब संविधानले भनेको छैन।
त्यो संविधानले भनेको छ र
अनि जब जब चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न खोज्छ, जब अनुसन्धान गर्न खोजिन्छ, सरकार परिवर्तन हुन्छ होइन। जब सङ्कट हुन्छ नि, अब भ्रष्टाचारी दुराचारीहरू थाहा भयो, कहीँ अनुसन्धान होला, कहीँ कारवाही होला, सरकारमा बस्थ्यो। अनि सरकारमा बसेपछि त कानुनै लाग्दो रहेछ सरकारमा बस्नेलाई। अनि त्यो नेता भइसकेपछि फेरि उसले गरेका निर्णयहरू न्यायालयले पनि शुद्धिकरण गरिदिँदो रहेछ। न्यायालयमा पनि त दुईवटा फैसला हुन्छ नि, नेता उनका चाहिँ नि नियुक्ति गरेका न्यायाधीशले गर्ने फैसला छुट्टै हुन्छ, आम नेपाली जनताले पाउने त्यहाँ निर्णयमा आदेश फैसला अर्कै हुन्छ। त्यसरी यो संविधान र यो नेता प्रणालीबाट यो मुलुक असफल भएको हो क्या। अन्यथा यो देश नेपाली जनताले जहिले पनि जोगाइरहेको छ। अहिले पनि नेपाली जनताको सद्भाव, सामाजिक रीतिथिति, परम्परालाई जोडेर नेपाली जनता अहिले यति शान्त भयो नि। अहिले अरू देशमा भए त हेर्नुहोस्, अहिले जस्तो यो नेताहरूलाई यहाँ सडकमा मान्छेले लखेटिसक्थ्यो, अहिले सामाजिक बहिष्कार हुन्थ्यो, यो त ठुलो पब्लिक चाहिँ एउटा विरोधमा आउँथ्यो। तर नेपाली जनता शान्तिप्रिय भएको कारणले एक केही सीमित व्यक्तिले अझै रजाइ गर्दा पनि जनता चुप लागिरहेको छ।
उहाँहरूमाथि यदि तपाईँले भने जस्तै प्रश्न उठेपछि कारवाही हुनुपर्ने हो कि होइन?
अवश्य हुनुपर्छ, छानबिन हुनुपर्छ नि। संविधानभन्दा माथि कोही पनि छैन नि त। यो संविधानले भनेको छ नि त। अस्ति केपीजीले के भन्नुभयो, संविधान हामीले बनाएको भन्नुपर्छ है, संविधान त हाम्रो हो नि त, हामी संविधानभन्दा मुनि भन्नुपर्छ। उहाँले भन्नुभयो संविधान हामीले बनाएको, हामी त गर्वसाथ भन्छौँ यो संविधान हामीले ल्याइदिएको हो भनेर। भनेपछि उहाँले गर्व के गर्नुहुन्छ, संविधान त उहाँले दिनुभयो नि त, उहाँलाई त्यो दम्म छ नि त। अनि त्यो उहाँले दिएको संविधान, उहाँले दिएको कानुन त उहाँलाई लाग्ने भएन, त्यो त अरूको लागि नै भयो। त्यसरी त्यो मानसिकता जबसम्म त्याग्दैनन् तबसम्म त्यो दिवालियापनबाट उहाँहरू मुक्त हुँदैनन्, तबसम्म यो भ्रष्ट नेताहरूले मुलुकलाई चलाउन सक्दैनन्। किनभने अहिले व्यथितिको मूल कारण भनेको नेता नै हो। संविधानले के गरेको छ त? संविधानको तपाईँ कुन चाहिँ धारा संविधानको चाहिँ यहाँ कार्यान्वयन भएको छ, कसले संविधान बोकेर हिँडेको छ, होइन र? एउटा मुलुक अहिले चलाइदिएछ यो। त्यसैले यो अहिलेको हाम्रो सामाजिक रीतिथिति परम्परामा यो नेताहरूलाई जबसम्म हामीले यति नै माया गर्दै जान्छौँ, हरेक कुरालाई भुल भुल्याएर पर्दै जान्छौँ भने देश अझ पछाडि पर्छ। त्यसैले अहिले यो 10-15 जना नेता धेरै पनि छैन, यिनीहरूलाई समाजबाट चाहिँ हामीले हटाएर फेरि परिवर्तन गऱ्यो भने यो 10-15 वर्षमा फेरि देश त स्वर्ग बन्छ नि।
तब मात्रै संविधान बलियो हुनसक्छ भन्ने तपाईँको बुझाइ। संविधानमा खोट होइन कि नेताहरूमा चाहिँ खोट हो।
अवश्य हो,
जतिवटा संविधान बनाए पनि, जति संशोधन गरे पनि यदि यी पात्र रहिरहेको छन् भने यसले नेपाली जनतालाई निकास दिने, राज्यलाई निकास दिने भन्ने तपाईँहरूको बुझाइ हो।
अवश्य हो नि। अब तपाईँ थोत्रो टायरलाई, कामै नआउने टायरलाई तपाईँ जतिसुकै त्यसलाई चाहिँ नि रिसोलिङ गरेर चलायो भने त्यसले त काम गर्न सक्दैन, आफ्नो गन्तव्य पुग्दैन नि त। यो त थोत्रो टायर भन्दा नि काम नआउने भइसक्यो नि त। अनि यिनलाई बोकेर हामी चाहिँ विकासको गतिमा अगाडि बढ्छ भनेर सम्भव हुन्छ र?
समृद्ध नेपाल सुखी नेपाली बन्दैन।
अवश्य बन्छ। कसको लागि बन्छ भन्दा नेताको लागि बन्ने भयो, केही पात्रलाई बन्ने भयो, शेरबहादुरको परिवारलाई बन्ला, केपीजीलाई बन्ला।
त्यसमा यसरी बुझौँ कि यो संविधान नेताहरूको लागि मात्रै भयो फलिफाप।
उनीहरूलाई ल्याएको उनीहरूले प्रयोग गरे नि त, उनीहरूले भनिसके संविधान हामीले ल्याएको हो, त्यो संविधानको फाइदा पनि हामीले लिनुपर्छ। अब संविधानै दिइसकेपछि त संविधान दिए बापत त सबै लिनु पऱ्यो नि त।
अब त्यसो भए अन्तिममा आज संविधान दिवस, यो विशेष अवसरमा आम जनतालाई के भन्न चाहन्छ र कसरी चाहिँ संविधानलाई हामी बलियो बनाउन सक्छौँ?
अब म आम नेपाली जनताको तर्फबाट, म पनि नेपाली भएँ, आम जनता नै हो। नेपालमा पहिला कुरा विधिको शासन लागू हुनु पऱ्यो, कानुन ऐनमा विभेद हुनु भएन, संविधान अक्षरश पालना हुनु पऱ्यो र संविधान मैले ल्याएँ भन्ने दम्ब होइन, त्यो देशको संविधान बन्नु पऱ्यो, मूल कानुन बन्नु पऱ्यो। त्यो आशयले त्यसलाई आत्मसात गर्दै गयो भने राजनीतिक दल, समाज र जनता बिचमा भएको जुन अहिले दूरी छ त्यो आफैमा समाधान हुन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
र यो मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु। माउन्टेन परिवारप्रति नमन गर्दछु।
हस् दर्शकवृन्द, आजको विशेष दिनमा हामीले चाहिँ संविधानको बारेमा संवाद गऱ्यौँ। आजका तिथिले भने जस्तै संविधान कार्यान्वयनको पाटोमा बलियो हुनुपर्छ र संविधानले दिएको अधिकारको प्रत्याभूति आम जनताले गर्न पाउनुपर्छ, ताकि आज संविधान दिवसको चाहिँ ठुला नारा लाएर त्यो नारा पनि सुरक्षाकर्मीको घेराभित्र गएर चाहिँ नि संविधान बलियो हुन सक्दैन, यो विडम्बना मात्रै हुन सक्छ। त्यस कारणले गर्दाखेरि जनताले अनुभूति गर्न पाउने गरी नेताहरू सच्चिनुपर्छ र संविधान कार्यान्वयनको बाटोमा बलियो हुनुपर्छ। र आज जनतासँग साक्षात्कार गरेर चाहिँ नि नेपाली नेताहरूले चाहिँ खुलस्त रूपमा चाहिँ संवाद गर्न सक्नु पर्थ्यो, तर त्यो अवस्था किन आयो? यो बाटोमा समीक्षा हुनुपर्छै पर्दैन, बहस हुनुपर्छै पर्दैन। दिन प्रतिदिन संविधानप्रति आम जनताको उत्साह, त्यसको प्रत्याभूति जनताले गर्न पाउनु पर्थ्यो, यो अवस्था किन आइरहेको छ?
यो पाटोमा समीक्षा गर्ने कि नगर्ने? फेरि पनि हामी संविधान दिवसको चाहिँ सबैलाई आमन्त्रण पनि गर्न चाहन्छौँ। राज्यले आज नेसनल डे पनि भनेको छ, यसलाई उत्साहका साथ सबै नेपाली जनताले मनाउनुपर्छ, तर कहाँनिर समीक्षा गर्नु त्यो पाटो पनि हामी समीक्षा गर्नुपर्छ भन्दै फेरि पनि संविधान दिवसको सबैलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सभामा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।